डर लाग्दो मौसम गरेछ। डर लाग्यो? यो पालिको बिउ चाहिँ बबाल दामी भइरह।
आज चाहिँ एकदमै चिसो हावा खाँदै अनि बाटोमा बारपाकीहरूसँग कुराकानी गर्दै हामी चाहिँ कोदो बिउ उखाल्न जाँदैछौँ। अनि हाम्रो काम भनेको चाहिँ आज दिनभरि कोदो बिउ उखाल्नुपर्छ। भोलि चाहिँ हाम्रो पर्म आउँदैछ, त्यही भएर चाहिँ हामी यो कोदो बिउलाई चाहिँ आज नै तयार गरेर चाहिँ बारीमा राख्छौँ है त।
बसाइ सराई गरे जस्तो छ त। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ खाजा खाने टाइम रहेको छ अनि म चाहिँ बहिनीको बारीतिर खाजा यसो पुऱ्याउँ भनेर कोदो बारीतिर लाग्दैछु। आज चाहिँ बहिनीहरूको चाहिँ कोदो रोप्ने काम रहेको छ। हिजो अस्ति चाहिँ हाम्रो त्यो कोदो बिउको झारहरू चाहिँ गोड्नको लागि आएको थियो। अहिले म पनि उनीहरूको जाम भनेर। मिया मजा हो गजै। अमो चैले चिङ्रा प्रयादा लङद्याना दाजु। अमो लङद्याना चिङ्रा प्रयादा म चाहिँ। थमै सुगयो हैदे। यो सिंह रिसिया छिरी है र। आसै। जो जो मिया छ त उ हेर्नु त। यस्तो हुन्छ अहिले घाम लाग्छ नि त, त्यही भएर दाजुहरू एकदमै अलि मजाले गाडेर होइन, बेलुका पानी परेन भने त यो घामले सुक्छ नि त, त्यही भएर चाहिँ अब त्यही नै हो है त। अब यसो बारीतिर गएपछि त सबैजना अब बारीको टोलीहरू देखिन्छ नि त, बारपाकी गाउँले दिदीबहिनीहरू, त्योहरू पनि म तपाईँहरूलाई देखाउँदै बारीतिर लानेछु। हाई उहाँ लङदाना प्रो छिगयो म चरबरी टेल्दा भएन चाहिँ। हाई प्रो सबैलाई के न होला ये चुजो छिरिया अन्डी गो तिनी च्यो जेङ छ मोइ। च्यो सोर्ज जेङमा म आमामा कत्रो ठुलो हौ। हाई जब अगेन क्योइ कत्रो ठुलो हो, भालु भन्दा नि ठुलो रहेछ त। ल यस्तो हो, अब सबैजना आजभोलि त गाउँमा भन्दा नि बेसी चाहिँ मान्छेहरू चाहिँ बारीमा बस्छ है। यो असार महिनामा चाहिँ मान्छेहरू गाउँमा त कोही पनि हुँदैन, सबैजना बारीमा हुन्छ। अनि अहिले चाहिँ खाजा खाने टाइम भएको भएर चाहिँ सबैजना बस्नु रहेछ खाजामा। अनि यतातिर देख्न सकिन्छ कोदो चाहिँ रोपी भएको छ है।
ल है, म चाहिँ घरबाट एक्लै निस्के पनि बारीतिर बाटोतिर चाहिँ एक्लै हुँदैन, किन भन्दाखेरि चाहिँ यो सिजनमा चाहिँ प्रायः हाम्रो बारपाकीहरू चाहिँ बारीतिरै भेटिन्छ। अनि म चाहिँ यसो हाई भन्दै कुराकानी गर्दै बाटो बाटोमा चाहिँ बारपाकीहरूसँग कुराकानी गर्दै हिँड्दैछु।
कोदो बिउ उखाल्दै हुनुहुँदो रहेछ, यसो जिस्किदिएको। यो चाहिँ मेरो एकदमै राम्रो, एकदमै फेभरेट ठाउँ है यो चाहिँ। यहाँबाट चाहिँ यस्तो हावा आउँछ, यस्तो आनन्द फिल हुन्छ क्या। कस्तो दामी हावा आइरहेछ। क्या मजा है, हेर्नु त।
अनि यो ठाउँ चाहिँ एकदमै मनपर्छ मलाई, किन भन्दाखेरि यो टक्कै डाँडामा छ। अनि यहाँ चाहिँ हावा एकदमै मिठो हावा, चिसो हावा आउँछ क्या। अनि मलाई त्यो भएर पनि यो चिङ्रा, यो ठाउँको नाम चाहिँ चिङ्रा हो। सो यो चिङ्रा भन्ने ठाउँमा चाहिँ मलाई एकदमै आनन्द फिल हुन्छ यहाँबाट हेर्दा। वरिपरिको दृश्यहरू पनि एकदमै राम्रो देखिन्छ। अनि त्यसपछि तल देखिरहेको चाहिँ हाम्रो चोमर हो। चोमर अस्ति नै हामीले कोदो बिउको झार गोडेको थियो नि, हो त्यो चाहिँ यता तल पर्छ है। त्यो घरनिर भएको चाहिँ हाम्रो बारी रहेको छ। अनि यो चिङ्रा भन्ने ठाउँ चाहिँ चौतारो चाहिँ एकदमै मनपर्छ है मलाई चाहिँ। अहिले चाहिँ हामी तलतिर जाँदैछौँ बहिनीको बारीतिर। भोलि चाहिँ अलिकति 5-6 जना मान्छेहरू चाहिँ बिउ रोप्न आउने भनेर चाहिँ आजै नै हामीले चाहिँ बिउ निकालेर चाहिँ राख्यो भने चाहिँ भोलि रोप्दाखेरि सजिलो हुन्छ भनेर हामी चाहिँ आजै चाहिँ बिउ उखाल्न जाँदैछौँ।
ल कस्तो राम्रो प्याज भएको छ बहिनीहरूको, यत्रो ठुल्ठुलो। आमा हट, के गर्यो दिनभरि? गम्बुट लायो है, देखाउन आऊ त, यहाँ गम्बुट देखाउन आऊ त। वाउ, कसले दिएको नि? कसले किनिदिएको? हँ, चलो खाजा खान जाम। सु ठेरुङ यहाँ, म ठेरुङ यहाँ हो। चाउचाउ रह्यो के अरे, चाउमिन रहेछ आजको खाजा चाहिँ। ससेज पनि ल्याएछ, चाउमिन पनि ल्याएछ। आज त सहरी स्टाइल रहेछ खाजा त। के हुँदैछ यहाँ?
अहिले चाहिँ हामी बिउ उखाल्दैछ कोदो रोप्नुको लागि।
ल कतिको उखाल्यो यहाँ अलिपछि देखाउँछौँ। ल ल अरे भोलि
भोलि त पर्म आउने, खेतालोहरू आउने, त्यसो भोलिको लागि नि बिउ उखालेर राख्नु पर्यो नि है।
ए अँ पर्म बिउ त सबै छिपछिपी उखालिदिने हो।
ए सबै उखाल्ने हो
नपालिकन।
पछि रोप्ने के यहाँ त फेरि मल धेरै भएर, मल धेरै भएपछि राम्रो हुँदैन यसरी।
कतिको उखाल्न गाह्रो हुने रहेछ त।
यसरी गाह्रो हो।
ए त्यो यहाँको धनी, यहाँको हाम्रो फुपूहरू त
काट्नु छ है। अनि यो त साइली छोरीको बारी हो।
आउनुहोस्, के बोकेर ल्यायो?
बिउ बोकेर ल्याएको यता कलिना यता बिउ बोकेर ल्याएको आमा, ठुलो आमा यता।
वाउ, ममलाई दिइदेऊ उहाँ मगेनलाई न मगेनी हो। ख यता, अब यता हो, यहाँ शीतलमा बस्न आऊ। आऊ। यहाँ भनिदेऊ न।
यो त बिउ धेरै ठुलो भइसक्यो रहेछ। अनि यसरी रोप्दाखेरि यो काटेन भनेर झर्छ कि गिर्छ, लोड्छ,
गिर्छ अनि आफै उठ्न सक्दैन भनेर क्या। छोटो छोटो गर्दैছি चाहिँ
उसको जारा त यसरी गरेर दबायो भने माथि आउँछ नि त। अनि त्यसो भएर काटेको यो।
यसरी काट्यो भने चाहिँ राम्रो हुन्छ है।
यसरी राम्रो भइरहेछ, त्यसो भएर काटेको, काटेपछि राम्रो हुन्छ नि त है।
ल ठिक छ है त।
कोदो पनि ढल्दैन।
हाम्रो सेजललाई के भने हो, के भने हो, यहाँ भन्या भनेछ। के हो रे सेजल त्यो? हँ हँ खरब्याङ? खै देऊ त। हँ कसरी? अँ हो। जाउँ जाउँ जाउँ, फेरि जाउँ, फेरि फेरि बोक्न जाउँ, फेरि फेरि आउनुहोस् त। ल ल माथि यसो बोकेर हेरौँ। ल उता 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 क्यामेरालाई देखाऊ। ओइ उता उ त्यहाँ हेर न, देखाइदेऊ न। भयो भयो भयो, अब मामालाई हाल। भयो भयो कि आऊ, मामालाई हालौँ कि यता यताको। ल छोरी छोरी, ल है त। यो चाहिँ हाम्रो कोदो बिउ हो, बिउ हो। यो चाहिँ रोप्नुपर्छ। अनि अहिले चाहिँ मामाले बोक्दैछ। उ त्यहाँ हालिदिनु पर्यो। ल ल ल ल ल मामा आउनुहोस् न, थाप्नुहोस् न। ल ल ल ल हालिदेऊ हालिदेऊ। ल good good girl good girl. ल फेरि दिनुहोस्, मलाई दिनुहोस्। ल thank you thank you. उताबाट देऊ त।
अहिले चाहिँ हाम्रो छोरी र मेरो काम चाहिँ यो बिउहरू चाहिँ कान्छाको डोकोमा लोड गर्ने हो। हामी दुईजनाको काम चाहिँ। हाम्रो छोरी के साह्रो स्ट्रङ हो, एक जम्बो बोतल त्यो 2.5 लिटरको जम्बो पनि बोकिदिन्छ। अनि हेर्नु न यहाँ उसको मान्छे भने सानो छ है, तर काम चाहिँ यस्तो स्ट्रङ छ कि ऊ चाहिँ एकैचोटि दुई दुईवटा बोकेर दिन्छ हो कस्तो। अनि अहिले चाहिँ हामी यहाँ लोड गर्ने अनि बस्ने भइरहेछ है।
भयो भयो छोरी भयो, ल भयो।
कान्छा चाहिँ फेरि यो थुम्सेमा चाहिँ बोकेर तल बारीमा चाहिँ पुर्याउने है। अनि यो चाहिँ भोलिको लागि हो। यसरी राखिरहेपछि चाहिँ अनि रोप्नेहरू चाहिँ आएर सरर रोपिन्छ।
छोरी ख अनि त्यहाँ।
अनि यता रहेको छ हाम्रो बिउहरू। हाम्रो अब चाहिँ बिउ चाहिँ निकाल्नु पर्ने हुन्छ है। अब चाहिँ हामी एकछिन बिउ निकाल्ने अनि एकछिन चाहिँ फेरि थुम्सेमा चाहिँ लोड गर्नुपर्ने हुन्छ है। हाम्रो काम चाहिँ सेजलले काम गर्दैछ फेरि बेसरी।
उछ हुँदैन रहेछ तिमीले त।
ए खै के के खान्छ ती
ताना ताना
त्यो म ती
ताना ओबी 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 ती मु न मु र चाहिँ गर्नु र छिगम यो न तान्यो।
पोम चाहिँ है पोम थोरा तान्यो तान्यो
खै म अलिक मिलाइदिन्छु। ल तानिदियो, ल तानिदियो। वा यता देखाउ त।
उता आउँदा देखाऊ,
गुड गुड। ल भयो।
दुईटा गरेर देखाउ न। खबरे बाउ न
ल यो पालिको बिउ चाहिँ बबाल दामी भइरहेछ।
यसरी राम्रो त्यसरी छिपे रहेछ।
छिपेपछि त
साह्रो हुने क्या उखाल्दा, ए साह्रै हुन्छ यो। एउटा दुईवटा उखाल्यो भने झन् सबै टुट्छ क्या त्यहीँ साह्रो भएर।
त्यो ऊ जे भनेको छ त्यही भनेको छ उसले, अरूले जे भन्छ त्यही। ऊ यसरी उखाल्नुपर्छ है त, एउटा एउटा रोप्नु पर्यो।
यसरी एउटा एउटा उखाल्ने हो। एउटा एउटा उखाल्यो भने रोप्दाखेरि चाहिँ सजिलो हुन्छ। सबै झारहरू निकालेर है एउटा एउटा उखाल्यो भने। कोहीले त यति साह्रो सबै गरेर उखाल्यो भने त यो रोप्दाखेरि गाह्रो हुन्छ नि त।
छिटो भ्याउँदैन।
यसरी छुट्याउनुपर्छ है,
यसरी गर्नुपर्छ।
यसरी गरेर उखाल्यो भने राम्रो हुन्छ।
ए यता सेजलले नि उखाल्दैछ। के हो यस्तो, के हो? त्यो म मुठै दिएँ बा सेजल मुठो दियो ए मुठो त ये बा
接了，接了，我也接了，对啥玩意？
啊，好小子，भइसक्यो। ल ल ल ल, म मुठा गरिदिन्छु। अनि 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 सेजल चाहिँ के गर्ने, ऊ त्यहाँ ल्याउमा ल लु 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 गइहाल्नुहोस्।
त्यो अति अति खा गली हाँ, त्यो अति त्यो खा त मा पिछ
ल लु लु गइहाल्नुहोस्। ओ आयो
ओ दिए ब होती ओ थिलाने यति थिलाने यति त्यति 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 होती त्यो लमहङ्गे अब थाहा त हे तिनीहरूमध्ये बोक्यो मा अहिले बिच यो ल जा ओ मुहाइदे प्रा
मलाई चाहिँ हामी देखिरहेछ, सबै देखाएको छ।
कस्तो लाग्यो? राम्रो देखेछ? मम पनि देखेछ? मम देखेछ छैन? को देखेछ त?
नानो देखे।
ए नानु मात्रै देखेको?
अरू मम देखेन?
अरू देखेन?
हाम्रो सेजलले काम बिगार्यो नि, काम बिगार्ने यो है।
ए म तिमी किन्छ मा ए ङ तिमी किन्छ रे ब अहिले यामा ए म तिमी किन्छ या ब अहिले
थुवा र थुवा या सुई हाँ सेजल सुई हेम बसु हाँ
छुवा रे भन्दै म र या म र या अहिले म अन्त या यसो नि ल
म आया
आ के म अन्त लु लु मसा तिनी म चाहिँ मिरा खोजना फस्न एन्जना लानु ले ती म मसैदिन
प्रकान्छ प्रजम त त्यहाँ हिन्दी चो म यो हेर।
भइर त्यहाँ फोन पर्ला अहिले म फोन लुङबा लुङ त्यहाँ
सेजल या सेजल के हो हात्ती चाहिँ?
अब है। ए के खाएको त्यो?
ओ my so चोरु आउँदा माटो खान्छ क्या है यो केटीले हो? जिब्रो यता गर त, यसो गर त।
लु लु, कृष्ण कृष्णको रहेछ यो कृष्ण है।
यी मास किस्न रहेछ उता।
यो त कृष्ण भयो नि त, माटो खायो है।
माटो खाने छ्या माटो खाँदै रहेछ यसले त।
है ए मट्टी खाने कृष्ण हो तिमी है?
आएको र त छि ल्यानु है उता है।
हो ल्यान न नि।
ओ माटो खाइरहेको रहेछ, माटो रे माटो मन पर्दो रहेछ उसलाई। केले
मामा र कपी पिन्दी मार कार किन तपाईँर
ओ सेजल बनाना, सेजल सेजल, हाँ सेजल बनाना, सेजल ओए बनाना छिटो हेर त उ त्यहाँ
भयो। तास्या म तास्या है। म चराउँछु पाके छैन भन्नु, पाके छैन के?
पानी बोकेर, पानी बोकेकै ल्याउनुहोस् त। नगर नगर, त्यो पानी बोकेर ल्याऊ छिटो सेजल। आऊ आऊ आऊ। ओ my plain खुवा प्लेन छिटो हुन्छ छिटो ममना पिङ ख न ममना छिटो न मम्मी हेबी ख। लो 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 छिटो छिटो लो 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 छिटो हेबी नामाइ हो my mummy हो नामाइ माइ कची।
मामा त्यो न तिमी जिँदै ठिकै जिँदै हिले न नेगा नेगा अन्नेगा चम्चा खान्छ नि यहाँ
आमालाई त बुझ्नु नभनिकन माई भन्छ, आमा भन्छ, के गर्ने होला।
मकिन बिमाना न मकिन खानुस् यहाँ
ऊ सेजल त यसरी पानी दिने काम।
ले उनीहरूले के न टुङ्गे
ए हो मा हो मा उसले ल्याइदिन्छ रे टुङ्छ। ओ कचिया
न खानुस् मकिन यहाँ
ल हुन्छ, कहाँबाट ल्याएको?
के या खालि या पसलबाट आए 200 रुपियाँ या खालि 200 रुपियाँ त या खालि न या अन्त गर्न म मकिन छता पिन्छु छता कुनी कुनी मिया पछ ठोकेन मकिन पिन आलु म मकिन मिया ठोके उयो आलु
ओ छोरो छ त त्यो न कुमी
छता चुङ मिलेन मकिन
पैसा पैसा बिना भन म पैसा बिना खाने पियो दे।
छता मकिन पिन भन छुटेन खा ले पुगेको छ।
ले पुग्यो करे या। छिटो किरा कहाँ कहाँबाट आउँछ नि यस्तो भाषा? ल दिनुहोस् दिनुहोस्, यता ल्याउनुहोस् के।
पानी जति बा छता
ममदा टेल्क्या जो सिवा क्यो छोरीले अति हँसाउने भए। Thank you, welcome यता।
माथि लागि
यसरी यसरी चाहिँ सब उखाल्नु पर्ने हुन्छ है।
सही।
ल साह्रै राम्रो भइरहेछ है।
ए साह्रै राम्रो बाटो बिउदा यस्तै हो।
बाक्लै नभयो भने केले धान्ने नि।
ल आज चाहिँ दिनभरि नै यही हाम्रो काम चाहिँ यही उखाल्ने,
ए दिनभरि खै चार फरी पनि त्यो उगाल्नु सकिएन, त्यो
चारपारी उखाल्न सकेन है, अलिकति साह्रो भएर।
साह्रो भएर। साह्रो भयो नि त है अलि।
यसरी
यसरी हेर्न फेरि यो यसरी तेल धोलो जाने।
उता क्यामेरा खिच्दैछ क्यामेराम्यानले है सेजल। हालिदेऊ हालिदेऊ, मुडुङ या मुडुङ जाए कुदो चिमिया ल छ्या मुडुङ। ल ल गुड ल भयो ल ल ल ल ल उठ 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 कान्छा उठ, म हालिदिन्छु। ल तिखुर एक। उयो कस्तो राम्रो छ यहाँ हेर्नु त। यो चाहिँ यो बिउहरू चाहिँ सबै अब ओसार्नु पर्ने हुन्छ।
मुतल बा मुतल त्यो खर्की त।
तर पुग्यो यसलाई पुमिन। योहरू चाहिँ सबै हाम्रो अब उता रोप्नको लागि चाहिँ यो तयारी बिउ तयारी गर्दैछौँ है त हाम्रो चाहिँ। ल पानी परेन भने बर्बाद हुन्छ। यता चाहिँ रोप्ने काम भइरहेछ। फालिदिउँ यो तल फालिदिउँ, यो के यो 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 फालिदिउँ। यता चाहिँ रोप्ने काम भइरहेछ है। यिनीहरू चाहिँ भोलि हो खासमा चाहिँ रोप्नु पर्ने, आज चाहिँ यत्तिकै बिउ उखाल्दैमा ठिक्क भयो। सेजल कहाँ जाने अब हामी? कता?
फाकेर फेकाएर फाकेर
कहाँ फागेर? कहाँ फागेर जाने?
यसरी फाकेर जाने।
उता जाने? कहाँ जाने त? अमु कमुवा कमुवा यस्तो
ओ
कता बसाइ सराई गरे जस्तो छ त।
अब
के ने यसो छ
त्यो अझ हजुर सुन्न
भन्नु हिजो कोर आउँथ्यो नि हौ। ए म चाहिँ ल्याउ त। आमामामा चबादा कोर चाहिँ के हेर होला। सही म चाहिँ त म सुजा खोमान। ए ए ए जब क्युरो के ल र चिमी चाहिँ सखाप चिबमा बा फुपूहरूले त कोर सकेको रे, कोर मेला उताको सकेर यता आउनु भएको रहेछ फुपूहरू। बाई भनिदेऊ, बाई भनिदेऊ। Bye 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 bye. Thank you for watching my video. Tata bye bye. जाउँ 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 उता सोध्न जाऊँ के भ्याइ भएन भनेर। साटै ख त्यसो खया साट अन्ठुई ए सुक ल्याउँ यो आएन त तर। माइ भए सु माइ भए मगेन हौ। ल है हामी चाहिँ घरतिर लाग्यो। बाई बाई भनिदेऊ, किप वाचिङ भनिदेऊ। ल है त, thank you for watching my video. Tata bye bye. हेर्नु न कस्तो डेन्जर कुहिरो आयो। जम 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 प्रे प्रे मम्म प्रे। कुहिरो डेन्जर आयो, पानी पर्यो। अब हामी चिङ्रामा आइपुग्यौँ। लाइट नै बल्यो त अहिले त। हेर्न कि त प्योर त फेरि हिन्दी अहिले अरे मुवा डेन्जर प्रे प्रे प्रो गरौँ है। यस्तो डर लाग्दो मौसम गरेछ। आमामा यताउति देख्नै नसक्ने है शीतल है। डर लाग्यो क्या हो तिमीलाई? डर लाग्यो? हट के लाग्नु पर्यो त्यस्तो? कस्तो खाले मौसम गरे हो, डर लाग्दो मौसम गरेछ ल। हेर्नु त मान्छे देखाएको छैन अघि। हेर्नु यहाँ मान्छे कहाँ देख्यो खोइ, कालो न कालो देखाएको छ। यस्तो भएको छ।
दिनभरि चाहिँ बेसरी घाम लगाएर अहिले चाहिँ कुहिरो यस्तो होस् कुहिरो लाग्छ। अब पानी पर्छ डेन्जर।